हेलो साथीहरू, नमस्ते। मेलम्ची खानेपानी आयोजना नेपालीहरूको लागि निकै पर्खाइमा रहेको आयोजना हो। तर यो आयोजना काठमाडौँमा आयो आयो भन्दा भन्दै धेरै समय बितिसकेको छ। सरकारले मेलम्ची खानेपानी आयोजना निर्माणको काम सक्नका लागि फेरि नयाँ कार्यतालिका बनाएको छ। प्रधानमन्त्री कार्यालयमा ठेकेदार र आयोजनाले बुझाएको कार्यतालिका अनुसार काम भयो भने सन् 2021 अप्रिल 15 सम्म आयोजनाको काम सकिनेछ। अर्थात् आगामी 2078 साल वैशाख 2 गतेसम्म आयोजनाको निर्माणको सबै काम सकाउने योजना सरकारको छ। मेलम्ची आयोजनाको म्याद पटक पटक थपिनु र यसको निर्माण सकिने भाका पर सर्नु नौलो विषय होइन। यस पटक पनि दशैंसम्म काठमाडौँवासीलाई पानी खुवाउने सरकारको बाचा पुरा भएन। खानेपानी मन्त्री बिना मगरले गत फागुन 1 गते पत्रकार सम्मेलन मार्फत श्वेतपत्र जारी गरेर भनेकी थिइन्, मेलम्चीको पानी 2077 असार मसान्तसम्म काठमाडौँमा आइपुग्छ। तर यो आयोजनालाई पनि कोभिड-19 को कारण देखाएर पछि धकेलियो। 29 असारमा परीक्षणका लागि सुरुङमा पानी भर्न सुरु गरेको 24 घण्टा नबित्दै अम्बाथानको अडिट टनेलको गेट भत्किएपछि आयोजना अर्को समस्यामा फस्यो। अहिले अडिट टनेलका गेटलाई सुधार गरेर जोड्ने काम हुँदैछ। आयोजनाका सहायक प्रवक्ता राजेन्द्र पन्तका अनुसार महामारीका कारण असर परे पनि काम रोकिएको थिएन, तर सुरुङमा पानी भर्न सुरु गरेपछि भएको दुर्घटनाले आयोजनालाई फेरि समस्यामा पारेको छ। विगतमा गरिएको लकडाउनका कारण आयोजनामा रहेका सुरुङको गेट लगायतको काम गर्न उच्च दक्ष कामदार र विज्ञहरू विभिन्न देशबाट ल्याउनु पर्नेमा त्यो सम्भव भएको थिएन। आयोजनाका अनुसार लकडाउन हुँदा भारतमा उद्योग धन्दा बन्द हुँदा आवश्यक सामग्रीहरू ल्याउन सहज भएन। अहिले चैतभित्र काम सक्ने भनिए पनि सो अवधिमा पनि काम सक्नु सहज अवस्था नरहेको आयोजनाका अधिकारीहरू बताउँछन्। कामको गति बढाएमा त्योभन्दा अघि नै काम सक्ने सम्भावना भए पनि महामारीका कारण असर परिरहेको आयोजनाले जनाएको छ। आयोजनाका सहायक प्रवक्ता पन्तका अनुसार अहिले सबै खालका मेडिकल प्रोटोकल पालना गरेर अडिट टनेललाई थुन्ने सहित हेडवर्क्स निर्माण गर्ने काम भइरहेको छ। 64 सालमै सक्ने गरी थालिएको मेलम्चीको म्याद पटक पटक थपिँदै आएको छ। 75 पुसमा काम छाडेर इटालियन कम्पनी CMC भागेपछि आयोजना 9 महिना रोकिएर अहिले नयाँ ठेकेदार मार्फत काम भइरहेको छ। आयोजनाको मुहानमा बन्ने हेडवर्क्स निर्माणको काम अहिले चिनिया कम्पनी सिनो हाइड्रो मार्फत भइरहेको छ। यो आयोजना पनि कोरोनाकै कारण देखाएर अनिश्चयको भुमरीमा धकिएको छ। साथीहरू, यसरी आयोजनाको म्याद पटक पटक थपिनुलाई तपाईहरूले कसरी हेर्नुभएको छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गई दिनुहोला। धन्यवाद।